के ल, आज चाहिँ मोमो बन्दैछ। मोमो लभर त सबैजना हुनुहुन्छ होला।
यो
तर
अब यो क्याप्सिकम पनि लगाएको हाम्रो मैयाले।
यहाँ पानी हाल्नुपर्ने अघि।
सर यताबाट होइन, यस्तो ओहो सबै सही लगाइछ नि त यार। यस्तो ट्यालेन्टेड मान्छे हो क्या, ट्यालेन्ट हो क्या, हिडन ट्यालेन्टै रहेछ।
यो आरिस लाउनुपर्छ। यहाँ हेर्छु, यो आरिस लाउनुपर्छ। ओके ल, आज चाहिँ मोमो बन्दैछ। मोमो लभर त सबैजना हुनुहुन्छ होला। अनि म पनि ठिकै हो, त्यस्तो धेरै त होइन, तर पाएपछि फेरि धेरै खाइदिइहाल्छु, यस्तो पनि छ। अब मलाई त किन किन धेरै त खानु मन लाग्दैन, तर घरमा बनाएको त मिठो भएपछि त खानुपर्छ है, धेरै होममेड चाहिँ खानुपर्छ।
होममेड
त्यही पनि अब आफ्नो राजाले बनाएको त नमिठो भए पनि मिठो मान्नै पऱ्यो, जुसी चाहिँ हुनु पऱ्यो है। मुखबाट पानी सरेर त्यो हुन्छ रेस्टुरेन्टमा खाएको जस्तो माना साह्रै जान्छ।
मानाचार
के अरे त्यो हाम्रो दिजूले के भन्छ त्यो अरे पूर्णिमाजीले, नखाएसम्म लोकाचार अनि खाना लाएर पाएपछि मानाचार भने जस्तै आज मिठो धेरै लाग्दैन भने पनि बनाएपछि फेरि मानाचार जाला।
खानलाई चाहिँ मिठो लाग्यो अलि टेस्ट गर्नु।
मिठो लाग्छ, धेरै खानु हुन्न पो भनेको त।
So can you take a close-up photo of that dumpling, please?
यो चाहिँ मेरो जीवनको बेइज्जती पार्ट।
So
योभन्दा नेपालमा अस्ति नै घरमा बनाउँदा त राम्रै भएको थियो, अहिले चाहिँ अलिकति के भयो के भयो अनि खिच त खिच भन्दै रिसिन्छ। उहाँले बनाएको यति राम्रो छ, अनि त्यसको अगाडि मेरो जिन्दगीको बेइज्जत गर्नलाई खिच भनेर के गर्न खोजेको हेर्नुहोस् यो मान्छेले न।
यो कालो मान्छे।
त्यही ठिक छ, अब हिम्मत कहिले हार्नु न भनेको जस्तै अब एकछिनमा म देखाउँछु मैले बनाएको। म झुट बोल्दिनँ, उहाँले बनाएको यो डिजाइन हो। मैले अब यो मेसिनले चाहिँ यो बनेको, तर म योभन्दा बेटर चाहिँ बनाएर म अवश्य एकछिनमा देखाउने छु। मेरो साथी चाहिँ उहाँ हो, किनभने उहाँले बनाएको पनि मैले जस्तै छ। या same like oh okay
Oh my god.
Huh it's good. दर्शक नमस्ते, आज चाहिँ मिठो मिठो मोमो मेरो श्रीमानज्यूले बनाएको मोमो खाँदैछु मैले होइन। पहिलोपटक खाँदैछु है मेरो श्रीमानको हातबाट मोमो चाहिँ मैले। र यो भिडियो पनि धेरै अगाडिको हजुरहरूको माझ पस्किँदैछु भनेको जस्तै अहिले म यति धेरै पुरानो भिडियोहरू हजुरहरूलाई सेयर गर्दैछु, किनभने यो धेरै पुरानो भइसकेको थियो, मैले राख्दिनँ भनी सोचेको थिएँ, तर अहिले म घरमा बसेको कारणले, रेस्ट गरेको कारणले चाहिँ सबै पुरानो भिडियोहरू हजुरहरूलाई सेयर गर्दैछु, किनभने नयाँ नयाँ भिडियो पछि आउँछ। यो भिडियोहरू चाहिँ हेरेर इन्जोय गर्नुहोला। मोमो यति मिठो बनाइसकेको थियो, अनि मलाई चाहिँ आउँदैन साँच्ची भन्नुपर्दा मोमो बनाउन, सिक्दैछु, अब सिक्छु पछि बिस्तारै। उहाँले चाहिँ राम्रो बुट्टा यस्तो राम्रो डिजाइनको पनि बनाउने अनि मिठो अचार होइन। अनि मोमो खाइसकेपछि यसो जाँगर लाएर हामीले फेरि यसो बगैँचामा खुर्सानी रोप्ने प्लान गरेको थियौँ, त्यसको बिरुवा लिएको थियौँ। अनि यहाँ चाहिँ मैले क्याप्सिकम अनि खुर्सानीहरू रोप्दैछु, गोलभेडा होइन। यो फलिसकेको, यो यति अगाडिको भिडियो हजुरले याद गर्नुभयो कि भएन, योभन्दा अगाडिको एउटा भिडियोमा मैले खुर्सानी फलेको, गोलभेडा फलेको पनि हालिसकेको छु, भनेपछि धेरै अगाडिको रोप्ने टाइमको भिडियो चाहिँ यो हो। अनि हाम्रो रमाइलो गफगाफ हेर्नुहोला, सुन्नुहोला। है सब्सक्राइब गर्नुभएको छैन भने रोशनी भ्लगलाई सब्सक्राइब गर्नुहोला, धेरै नयाँ नयाँ भिडियो आउँछ। हजुरहरूलाई मनमा लागेको कुराहरू पनि सोध्न सक्नुहुन्छ। हामी अहिले त होइन, केही पछि हामी क्युएनए भिडियो होइन, प्रश्नको उत्तर पनि गर्नेछौँ।
ओके.
गड्यौला सड्यौला सबै छ,
कडा लगाएको राम्रो त हो नि।
राम्रो हो, मल हो, थाहा छ,
त्यो मल हालिसक्यो क्या त्यहाँ भर्खर, त्यो उ त्यो
बुझेँ कि। यहाँ त तिनवटा मात्रै हुन्छ, 1 2 3, यहाँ 3 3
त्यो अनि यहाँ यहाँ अनि 1 2 3 6। अनि हाम्रो त्यो अर्को चिल्लीलाई कहाँ हाल्ने होला क्याप्सिकमलाई?
चिल्ली होइन क्याप्सिकम हो, यहाँ छ।
त्यो अर्को जुत्ताको चिल्लीमा गरिदिएला फेरि। अब एउटा यहाँ रोपेको लाउनु पर्ने हो,
पानी हाल्छ न बिस्तारै,
जसरी पनि हाल्ने हो कि त्यहाँ हाल्नु पहिला।
यहाँ छिटो आयो नि त। यो खुर्सानीको अचार अनि अहिले
त्यो सिधा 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 के सिधा सिधा भएन यो चिल्ली नै अझ।
सिधा गर्दैछु त, अहिले हाँसिराख्ने। अनि यो खुर्सानी फल्यो भने म देखाउँछु सबलाई।
अब यसलाई आज रोपेर फेरि पानी चार्ने होइन होला।
चार्दिनँ खुबै। यो खुर्सानी फलाएर ज्योतिले नि मलाई नि दिइसकेको भनेको छ, ज्योतिलाई नि दिने हो। यहाँ अकल्यान्डको छिमेकी यहाँ पानी हाल्नु
ढेँडै खुर्सानी बनाएर होइन, त्यही चिलीको बेला नि त्यो हाल्नु पर्दैन कि, माथिबाट पानी चार्ने कि एक राउन्ड। यसलाई पनि टमाटरलाई पनि चाहियो, सबैलाई एकचोटि झिप कलक्क भिजाउनु पर्ने क्या
यहाँ छरछिमेकमा बाँड्ने मैले।
है। त्यही चिल्लीको अचार बनाएर बुढालाई खुवाउने हो।
तर खतरा गनेला छ है।
त्यही पनि त्यही देखेर पनि डराउँछ होला यसले फेरि
म कक्रोच त समाएर फ्यालिदिन्छु, म गनेलासँग डराउँछु।
है। है
घिन त अब ला त्यो खाइ नखाइ चिज त उ भइहाल्छ नि।
त्यही हो।
तर
ल आज मेरो मैया साहबले मैसाबले चिली लाइछिन्।
चिल्ली फल्ने कि नफल्ने अब बेना कस्तो छ त्यसमा भर पर्छ।
फल्छ नि अब
अब हामी अर्को लगाउँछौँ क्याप्सिकम, जसलाई भन्छ भेडे खुर्सानी।
क्याप्सिकम।
भेडे खुर्सानीलाई कहाँनिर लगाइदिउँ? त्यहाँनिर भेडे खुर्सानीको बेर्ना नि 4-5वटै छ।
ऊ यता लाउने हो,
म जाउँ चाहिँ कसरी कि बेर्ना त्यता जाउँ क्या है भित्र।
यताबाट।
तर
अब यो क्याप्सिकम पनि लगाएछिन् हाम्रो मैयाले
यहाँ पानी हाल्नुपर्ने अघि
है, होइन लास्टमा भिजाइदिने हो क्या। अनि त्यसलाई पनि त्यो हिसाबले तल साइड साइडमा स्क्विज गरेर अनि आउँछ ठ्याक्क। साइड साइडमा स्क्विज गर्नुपर्छ क्या। आइसक्रिम पनि आइसक्यो।
आइसक्रिम
त्यो टु टु बजाएको आइसक्रिम त हो त्यो।
भन्नाले आइसक्रिम बेच्न बाटो बाटोमा आउँछ, यहाँ पनि आउँछ।
नेपालमा भुवापु बजाउँछ नि, यहाँ टिटी टिटी बजाउँछ त।
सिसी बोतल चप्पल खोजेर दौडिने हामी भरोस खान।
है
एउटा सिसीको एउटा दुईवटा सिसीको कि क्याप्सिकम मजाले भेडे खुर्सानी फल्यो भने त राम्रो हुन्छ होला है खान त। त्यसलाई पनि खाइन्छ खान त। यो फल्यो भने यस्तो रमाइलो लाग्छ नि आफूले रोपेको चिज।
है त्यस्तो भयो हो।
कस्तो हो जिस्को। ल हामीले रोप्ने पानी चार्ने मान्छे चाहिँ उहाँ होइसिन्छ। होइन धेरै चार्नु हुन्न, पानी धेरै चार्नु हुँदैन, त्यस्तो बग्ने गरी चार्नु हुँदैन।
आज फेरि यो हामीहरू के अरे के रोप्नु लागेको तिमीले?
बक्चोय साग,
बक्चोय चन्द्र।
साग यो के काँची खाने होइन,
यो हामीले स्विट पिज पहिले रोपिसकेको थियो त्यहीँतिर, अनि बक्चोय चाहिँ रोप्नु लाग्यो।
यो यतिकै खाने होइन, यो यतिकै खाने होइन, सागसँग पकाएर।
होइन पकाएर त्यो स्यालेड लेटेस्ट होइन, बक्चोय घाँस
ल्याटेस होइन नि यो बक्चोय त पकाएर खाने हो नि। पालुङ जस्तै हुन्छ क्या कि पालुङ हो?
बक्चोय I think
होइन यो त पालुङ त होइन नि। चम्चा
बक्चोय हो क्या,
1 2 3 4 5 1 2 3 4 6।
5-6वटा हो क्या।
यहाँ पनि यो पनि देखाइछ न। कहाँ कहाँ गएको हजुर? होइन मैले के
उता बिरालोले पनि हेल्प गर्न आइरहेको, तर बिरालोले अनफोर्चुनेटली त्यसको हात गन्दा हुन्छ भनेर त्यसले हेल्प गर्दैन भनिसक्यो। Squeeze and pull please, squeeze and pull है। Okay, that's about it. Okay, thank you.
No thank you. यो केराउ अब फल्ने फल्ने बेला भयो। हाम्रो त उतातिर धेरै उतातिर धेरै केराउ भयो, यसको मुन्टा पनि टिपेर साग पनि खाइन्छ।
खान्छ नि त, हामी अहिले यहाँ नि खान्छ।
तर यहाँ पुग्नु पर्यो नि, यो त अब यति फैलिएर केराउ फल्नु पर्यो, केराउ फल्नु पर्यो।
त्यो त तिमीले खान्छौ नि त, मैले खानु। Okay, that's about it. Sir यताबाट होइन यस्तो ओहो सबै सही लगाइछि नि त यार। यस्तो ट्यालेन्टेड मान्छे हो क्या, ट्यालेन्ट हो क्या, हिडन ट्यालेन्टै रहेछ।
यो आरएस लाउनुपर्छ, यहाँ हेर्छु यो आरएस लाउनुपर्छ यस्तो।
यसरी हो है।
यो साग फल्छ, अब फलिरहेको छ, यसलाई उम्रेर यत्रो फैलिनुपर्छ, टिपेर खाने हो।
हो
गडेउला पनि छ यहाँ, हेर्छु गडेउला यो एकदम मल हुन्छ।
है।
अनि त्यहाँ खुर्सानी र गोलभेडा र क्याप्सिकम फल्न अलिक टाइम लाग्छ, लगभग 1-2 महिना लाग्छ जस्तो।
ल
यो चाहिँ लगभग 15-20 दिनमा नै केही प्रगति हुन्छ यसको।
हाम्रो यो चाहिँ